समीक्षा गर्नुपर्छ। हामी एक चीन नीति मान्नलाई बाध्य छैनौँ जस्ता बयानबाजी उनले गर्दै थिए। तर सन् 2019मा गएर चीन भ्रमण ताका उनले हामी एक चीन नीतिमा कायम छौँ भनेका थिए। हामीले यी सबै कुराहरूलाई पर्गेल्दा के पायौँ भने आफ्नो स्वार्थ सिद्ध गर्नको लागि अमेरिका जुनसुकै स्तरको आफ्नो प्रतिबद्धताहरूलाई खण्डित गर्न, आफ्नो हैकम स्थापित गर्नको लागि आफ्नो रणनीतिक स्वार्थलाई पुरा भन्दैछन्। यी नेन्सीको भ्रमणमा अमेरिकी राष्ट्रपति या अमेरिकी प्रशासनको सहमति थिएन, यी बाह्य हुन्, कुतर्क हुन्। एउटा देशको तेस्रो ऱ्याङ्कको नेता कुनै पनि कूटनीतिक भ्रमणमा जान्छ भने के तेस्रो नेताको भ्रमणको औपचारिकताबारे प्रशासन अनभिज्ञ छ भन्न मिल्छ? यो म पिने जस्तो गर्छु, तिमी रोए जस्तो गर भन्ने मात्रै कुरा हो। चीनलाई उक्साउने गरी विभिन्न कालखण्डमा उहाँका गतिविधि पनि भए। उहाँले त तियानमेन चोकमै गएर एउटा ब्यानर प्रदर्शन गरेर प्रजातन्त्रका लागि लड्नेहरूप्रति समर्थन भनेर पनि ब्यानर देखाउनु भयो। जहिले पनि उहाँले अन्तर्राष्ट्रिय मञ्चहरूमा या आफ्नो कुनै पनि अभिव्यक्तिमा चीन विरोधी अभिव्यक्ति दिनु उहाँको दैनिकी जस्तै छ। त्यस्ता व्यक्तिको भ्रमणले एक त ताइवान जुन 1955मा जब चीनका नेताहरू तत्कालीन राष्ट्रवादी नेता भागेर फर्मोसा अर्थात् अहिलेको ताइवान गए। किन जान्छन् ताइवान? त्यहाँमा त कुनै विवाद थिएन, त्यो चीनकै एउटा क्षेत्र हो, चीनकै द्वीप क्षेत्र हो, त्यसो त्यो एउटै चीन हो। पछिसम्म पनि चीन र ताइवानको सम्बन्धबारे अध्ययन गर्ने सबै हामीलाई थाहा छ। यी दुवै थरी चीनले पनि ताइवानले पनि चीन मुख्य क्षेत्रलाई आफ्नो क्षेत्र भनिरहन्छ, ताइवानलाई चाहिँ यो द्वीप हाम्रै हो भन्छ चीनले। उनीहरूले एक आपसमा छलफल गरेरै आपसी समझदारीमा एउटै देश बनाउने, जसरी पनि हामी एउटा देश बनाउँछौँ भन्ने पोजिसनमा दुइटै रहेका छन्। तर अन्तर्राष्ट्रिय समुदायले संयुक्त राष्ट्रको सदस्य नभएको र चीन एक चीन नीतिमा समर्थन जनाइसकेको अवस्थामा अहिले आएर खास गरी चाइना सागर क्षेत्रमा भएको जुन अनपेक्षित गतिविधि भएका छन्, यो क्षेत्रलाई नै मात्रै नभनौँ, साँच्चै भन्ने हो भने आज रुस र युक्रेनको युद्धका बासिन्दा नेपालसम्मै आउँछन्, तिनको असर नेपालमा पनि पुग्यो भने यदि भोलि अमेरिका र चीनकै बिचमा केही कुरा भयो भने पक्कै पनि नेपाल त्यसको शिकार बन्नुपर्छ। त्यस नाताले पनि हामीलाई सर्वाधिक चासो छ यो क्षेत्रमा शान्ति कायम होस्, यो क्षेत्रमा अनावश्यक साम्राज्यवादी हस्तक्षेप नहोस्। त्यस निम्ति पनि एक चीन नीति विरुद्धमा भएको नेन्सी पेलोसीको जुन चाहिँ भ्रमण छ, ताइवान भ्रमण, त्यसको हामी निन्दा गर्छौँ, भर्सना गर्छौँ र हामीले कडा विरोध जनाउँछौँ। यसै गरी विश्व समुदायलाई पनि हामीले यस्ता भ्रमण अनपेक्षित भ्रमण हुन्, विवाद र द्वन्द्वमा शक्ति राष्ट्रहरूलाई बल्झाउने द्वन्द्व हुन्, अनावश्यक ढङ्गले आफ्नो विकास र आफ्नो समाजवादको अभ्यास गरिरहेको चीनलाई जिस्क्याउने, उसलाई बाध्य बनाउने जस्ता जुन गतिविधि छन् त्यो साम्राज्यवादी अमेरिकाले गर्नु हुँदैन र यस्ता गतिविधिको हामी विरोध गर्दछौँ, नेकपा माले विरोध गर्दछ भन्ने कुराहरू राख्दै अहिले एकछिनपछि यहाँहरू समक्ष पार्टीको आधिकारिक दस्तावेज।
आधिकारिक विज्ञप्ति यहाँ समक्ष आउनेछ भन्ने कुरा राख्दै संक्षिप्तमा पार्टीको कुरा मैले बिट मारेँ। धन्यवाद पत्रकार मित्रहरू, धन्यवाद।
ताइवान चीनको अभिन्न अङ्ग हो भन्नेमा पनि हाम्रो स्पष्ट दृष्टिकोण छ। आज अमेरिका र चीनबीच ताइवानको केसलाई लिएर जुन एउटा तनाव सिर्जना भएको छ, अशान्ति र युद्ध मडारिराखेको अवस्था हामीले अनुभूति गरेका छौँ। चीन सरकारले बारम्बार ताइवान भ्रमण नगर्न भनेर बारम्बार आग्रह गर्दा गर्दै पनि चीनले जबरजस्त बलमिच्याइपूर्वक, के अमेरिकाले बलमिच्याइपूर्वक त्यहाँको चाहिँ प्रतिनिधि सभाको सभामुखले जुन ताइवान भ्रमण गरिन्, त्यसले पुर्याउने काम गरेको छ। त्यसको हाम्रो पार्टी निन्दा गर्दछ, खेद व्यक्त गर्दछ। चीनले जुन भनिरहेको छ त्यो भ्रमण चाहिँ चीनको सार्वभौमिकतामाथि, त्यहाँको क्षेत्रीय अखण्डतामाथिको जुन हस्तक्षेप हो, त्यो हस्तक्षेप हुनु भनेको हामी चीनको स्वाधीनताको पक्षमा छौँ, त्यहाँको सार्वभौमिकताको पक्षमा छौँ। किनकि चीनको सार्वभौमिकताको रक्षा भनेको नेपालको पनि सार्वभौमिकता रक्षासँग जोडिन्छ। चीनको सार्वभौम सत्ताको रक्षा हुनु भनेको, त्यहाँको स्वाधीनताको रक्षा हुनु भनेको नेपालको पनि रक्षा हुनु हो। जब चीनमा गडबडी सुरु हुन्छ, चीनमा अशान्ति सुरु हुन्छ, त्यसको प्रत्यक्ष प्रभाव नेपालमा पनि पर्छ। किनभने नेपालको एउटा असल छिमेकी हो चीन। चीनले बारम्बार के भन्दै आएको छ भने हामी नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्दैनौँ। हामी चीनलाई यस मानेमा हामी यो भनाइको अर्थात् नेपाल नीति जुन छ चीनको, त्योप्रति उच्च सम्मान पनि व्यक्त गर्दछौँ, हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछौँ। र नेपाल मामिलामा चीनको जुन अहस्तक्षेपकारी नीति छ हो त्यसको सम्मान गर्दै हामी हाम्रो पार्टीको मात्रै यो सवाल होइन, सिङ्गो देशले अहिले हामी असंलग्न परराष्ट्र नीतिप्रति दृढ छौँ। हाम्रो देशको आधिकारिक नीति भनेको, परराष्ट्र नीति भनेको असंलग्न परराष्ट्र नीति हो। त्यो नीतिप्रति सिङ्गो देश, सिङ्गो नेपाली जनता प्रतिबद्ध छन्, प्रतिबद्ध हुनुपर्छ। नेपालमा यो असंलग्न परराष्ट्र नीतिलाई खलल पुर्याउने गरी पछिल्ला कालखण्डमा एमसिसी सम्झौताहरू भएका छन्, एसपिपी सम्झौताहरू पनि भएका छन्। त्यस पछाडि पनि धेरै पर्दा पछाडि धेरै षड्यन्त्रहरू भइराखेका छन्। यो नेपालको भूमि प्रयोग गरेर चीनको शान्ति खलबल्याउने, चीनलाई घेराबन्दी गर्ने जुन गतिविधि अहिले अमेरिकाले गरिराखेको छ, त्यसको पनि हामी विरोध गर्दै आएका छौँ। हामी सडकबाटै हामीले बारम्बार यसको विरुद्धमा आवाज उठाउँदै पनि आएका छौँ र यो हाम्रो आवाज निरन्तर रूपमा उठि पनि रहनेछ। हामी देशको स्वाधीनताको पक्षमा छौँ, हामी शान्तिको पक्षमा छौँ। चीनमा अशान्ति हुनु भनेको नेपालमा पनि अशान्ति सिर्जना हुनु हो। अहिले युक्रेनको बाछिटा त यहाँ आइराखेको छ, त्यसबाट प्रभावित नेपाल हुनु परिरहेको छ भनेपछि ताइवानको मुद्दालाई लिएर अमेरिका र चीन आम्ने सामने हुँदै गर्दा, त्यहाँ तनाव सिर्जना हुँदै गर्दा नेपालमा त्यसको प्रत्यक्ष असर पर्छ। त्यसकारण यो अमेरिकाको जुन चाहिँ दादागिरी छ त्यो दादागिरी अन्त्य हुनुपर्छ र त्यसको विरोधमा अब शान्तिप्रिय र असंलग्न परराष्ट्र नीतिका पक्षधर सिङ्गो देश र जनता एकमत भएर लाग्नुपर्छ। धन्यवाद।
That the US has accepted and attacked China's sovereignty amidst the strong opposition from China. She reached the city of Taipei to visit Taiwan, an integral part of China, on Tuesday, August 2, 2022. This is the bully of the US Biden administration to provoke China without any reason, which will definitely produce harmful result. The US administration is shamelessly playing excuses that as the Speaker of the House, Pelosi can independently decide how to go to Taiwan as if there were no role interference of the Biden administration of the United States of America, which will definitely escalate tension not only in the Indo-Pacific region but also across the world. August 4, 2022, Kathmandu, Nepal, signed by C.P. Mainali, General Secretary of CPN-ML. यो चाहिँ हाम्रो आधिकारिक प्रेस विज्ञप्ति हो।
अब म यो सानो समयको चाहिँ फाइदा उठाएर यहाँहरूलाई एउटा सानो कुरा क्लियर के गर्न सक्छु भने हामी अहिले अगस्तको पहिलो हप्तामा छौँ। त्यो भनेको कुन बेला हो भने मामा बम्बार्डिङ गरेर 4 लाखभन्दा मान्छेलाई मारेको थियो। त्यसको लगत्तै अमेरिका सुपर पावरको रूपमा चाहिँ विश्व राजनीतिमा देखियो। त्यसै गरेर उता युरोपमा सोभियत सङ्घले जर्मनीलाई परास्त गरेपछि उता सोभियत सङ्घ पनि अर्को सुपर पावरको रूपमा देखियो। यो सुपर पावरहरूको बिचको जुन एउटा चाहिँ टेन्सन, जसलाई हामी शीत युद्ध भन्छौँ, त्यो शीत युद्ध सुरु भयो। त्यतिखेर हामी जस्ता धेरै राष्ट्रहरू दुवै कुनै पनि साइडमा नलाग्नेहरूले आफूलाई असंलग्न राष्ट्र भनेर घोषणा गरे र अमेरिकाको पक्षमा पनि लागेनन् र यो सोभियत सङ्घको पक्षमा पनि लागेनन्। र हाम्रो परराष्ट्र नीतिको मेन आधार त्यो बेलादेखि नै के भयो भन्दाखेरि पञ्चशील र नन अलाइनमेन्ट रह्यो। र हामी चाहिँ के त भन्दाखेरि कुनै ध्रुवतिर पनि हामी लागेनौँ। यही भइरहेको अवस्था थियो र यो तिनवटा पोल देखिएको थियो त्यतिखेर विश्वमा, एउटा युएस पोल, अर्को सोभियत पोल र अर्को थर्ड पोल भनेको नन अलाइन पोल थियो, जसको नेतृत्व त्यतिखेरको युगोस्लाभियाका राष्ट्रपति जोसेफ ब्रोस टिटो देखिएका थिए। त्यसै गरी इन्डोनेसियाको सुकार्नो, भारतको नेहरू, चिनको चाउ एनलाई र त्यतिखेर नेपालको राजा महेन्द्र पनि फाउन्डरै थिए। त्यो किसिमले नन अलाइन मुभमेन्ट चलिरहेको थियो र त्यसले चाहिँ एउटा शान्तिलाई, विश्व शान्तिलाई कुनै पनि किसिमले चाहिँ के गरेको थियो त सेक्योर बनाइराखेको थियो। त्यति युद्धको भड्काउने स्थिति थिएन नै। तर जब 1990मा सोभियत सङ्घको पतन भयो र पूर्वी समाजवाद ढल्यो, ढल्ने बित्तिकै वार्सो प्याक्ट भनेर जुन सोभियतको नेतृत्वमा, सोभियत सङ्घको नेतृत्वमा जुन वार्सो प्याक्ट भन्ने थियो, त्यो प्याक्ट पनि बन्द भयो। त्यो सैनिक प्याक्ट बन्द हुने बित्तिकै यदि अमेरिका विश्वमा शान्ति चाहन्थ्यो भने उसले नेटो पनि बन्द गर्नु पर्थ्यो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन। दोस्रो विश्वयुद्धको लगत्तै अमेरिकाले के गरेको थियो भन्दाखेरि युरोप र अमेरिकी क्षेत्रमा नेटो, दक्षिण पूर्व एसिया क्षेत्रमा South East Asia Treaty Organization SEATO, Iraq Iran क्षेत्र खाडी क्षेत्रमा सेन्टो भनेर सेन्ट्रल ट्रिटी अर्गनाइजेसन तिनवटा सैनिक सङ्गठन बनाएको थियो। त्यो केलाई त भन्दाखेरि सोभियतको नेतृत्वमा भएको वार्सो प्याक्टलाई च्यालेन्ज गर्नको लागि। तर भियतनाम वार, कोरिया वारमा अमेरिका हारिसकेको अवस्था र इरानमा शाहको शासन अन्त भएर खोमेनीको शासन आइसकेको अवस्थामा सिटो र सेन्टो बन्द हुन पुगे र वार्सो प्याक्ट बन्द भइसकेपछि अमेरिकाले नेटोलाई बन्द गर्नुको साटो झन् के गर्न थाल्यो त भन्दाखेरि नेटोलाई त झन् पूर्वी युरोपको राष्ट्रहरूमा ऊ त एक्सटेन्ड गर्न थाल्यो। अनि एक्सटेन्ड गर्दा गर्दै कहाँनिर पुग्यो त अहिले भन्दा युक्रेन थ्रेसहोल्ड, एकदमै रसियाको चाहिँ थ्रेसहोल्डमै ऊ पुगेको अवस्था रह्यो र यहीको परिणति हो युक्रेन रुसको युद्ध। यदि अमेरिकाले त्यो नगरेर नेटोलाई बन्द गरेर वर्ल्ड पिसलाई चाहिँ हामी सेक्योर गर्छौँ भनेर लागेको भए यो किसिमको तनाव, टेन्सन एस्केलेट हुने थिएन, बढ्ने थिएन। तर अमेरिकाले के चाह्यो भन्दा उसले कन्फ्रन्टेसन चाहियो। किन चाह्यो भन्दा ट्राउमा अफ डिफिट भन्छ उसलाई। कोरियाको युद्धमा हारेको, भियतनाम युद्धमा हारेको, अफगानिस्तानबाट सेना फिर्ता लिनु परेको जुन ट्राउमा छ नि, त्यो ट्राउमा, त्यो दर्दलाई अमेरिकाले बिर्सिन सकेन कि नसकेपछि ऊ कुनै न कुनै तरिकाबाट विश्व शान्तिलाई उसले चाहिँ के गरिरहेको छ, जहिले पनि खलल पारिराखेको छ। अब यसको पछाडि टेक्निकल रिजन के छ त, किन अमेरिका युद्ध चाहन्छ विश्वमा भन्दाखेरि मैले अस्ति पनि हाम्रो सिल्क रोडको कार्यक्रममा भनेको थिएँ। त्यो के हो भने अहिले नेपालमा जति ठुलो ट्रेड डेफिसिट छ नि, 1:15, हामीले 1 खरबको निर्यात गर्दा 15 खरबको आयात गरिरहेछौँ नि, त्यस्तै ट्रेड डेफिसिटबाट अमेरिका गुज्रिरहेको छ। र अमेरिकाको ट्रेड सरप्लस हुनको लागि उसले हतियार बेच्नै पर्छ। उसको सबभन्दा ठुलो इन्डस्ट्री भनेको हतियार हो। विश्वमा शान्ति छायो भने अमेरिकाको इकोनोमिक कोल्याप्स हुन्छ। अमेरिकाले बेच्ने हतियार बाहेक केही पनि छैन। अब त्यो कारणले गर्दा ऊ के गरिरहेछ त भन्दा उसले चाहिँ यो कसरी चाहिँ यो विश्वमा ट्रेड सरप्लस आओस् भन्ने उसको चाहिँ टेक्निकल रिजन चाहिँ त्यो हो, ट्रेड रिजन चाहिँ त्यो हो अमेरिकाको। अमेरिकाले जहिले पनि विश्व शान्तिमा किन खलल पुर्याउन खोज्छ भन्दाखेरि उसको हात हतियार सुरक्षाको खतरा देखाउने विश्वलाई अनि आफ्नो हात हतियार बेच्ने अनि त्यसपछि ट्रेड सरप्लसमा आउने उसको यो रणनीति हो।
त्यही कारणले गर्दाखेरि उसले के गर्यो भने अब डाइरेक्ट वार गरेर चिनसँग नसकिने भयो, हार्डवेयर वार गरेर अब सफ्टवेयर वार गर्नुपर्छ चिनसँग। जसरी सोभियत युनियनलाई चाहिँ सफ्टवेयर वार अन्तर्गत पेरेस्ट्रोइका र ग्लासनोस्ट भनेर त्यतिखेरको चाहिँ राष्ट्रपतिलाई चाहिँ भन्न लगाएर जसरी सोभियत सङ्घ चाहिँ विघटन भयो, त्यही किसिमको सफ्टवेयर वार ती देशहरूमा विद्रोह चाहिँ सिर्जना गरिदिने, विद्रोह सिर्जना गरेर अस्थायी एउटा इन्स्टेबिलिटी क्रिएट गरिदिने अनि त्यसबाट फाइदा लिने सफ्टवेयर वारमा अमेरिका गएको छ। अनि त्यस अनुसार उसले के गर्यो त भन्दाखेरि सबभन्दा पहिले यो बहुलवादमा विश्वास गर्ने राष्ट्रहरू, प्लुरालिस्टिक सिस्टम भएका राष्ट्रहरूको एउटा अलायन्स बनाउनुपर्छ भनेर डेमोक्रेटिक अलायन्स भन्ने कुरा निकाल्यो पहिले, अनि नेपाललाई लगेर त्यसमा हुल्यो। अब यो डेमोक्रेटिक अलायन्स भएका राष्ट्रभित्र ह्युमन राइट र डेमोक्रेसी पेसिफिक स्ट्राटेजी ल्यायो। अनि त्यो इन्डो पेसिफिक स्ट्राटेजी यस्ता राष्ट्रलाई अनुदान दिनुपर्छ भनेर उसले एमसिसी ल्यायो। अनि त्यसपछि अझ अगाडि गएर डिभास्टेसन म्यानेजमेन्ट गर्नु पर्यो, यो दैविक प्रकोप व्यवस्थापन गर्नुपर्छ भनेर अमेरिकी सेनालाई हुलेर उसले स्टेट पार्टनरसिप प्रोग्राम लिएर आयो। भन्नाले अमेरिका डाइरेक्ट के गर्छ त भन्दाखेरि कन्फ्रन्टेसनमा होइन कि यस्ता प्रोग्रामहरूको थ्रु चाहिँ के गरिराखेको छ उसले भन्दा चिनलाई चाहिँ एनसर्कलिङ गर्ने, वरिपरिबाट घेर्ने नीति लिइरहेको छ। र उसको डिक्लियर पोलिसी त होइन, डिक्लियर पोलिसी त उसले वान चाइना पोलिसी नै भनेको छन्। जुन बेला चाहिँ इन्दिरा गान्धीले सोभियत सङ्घसँग 20 वर्ष सैनिक सम्बन्ध गरेर त्यसको आधारमा पाकिस्तानलाई टुक्र्याएर बङ्गलादेश बनाउने र सिक्किमलाई खाने काम गरिन् नि, त्यतिखेर नै निक्सनले माओ जेदुङसँग चिनमा आएर भेटेर चाहिँ वान चाइना पोलिसीमा हामी कमिटेड छौँ, यो सोभियत एग्रेसनलाई चाहिँ रोक्नको लागि पनि हाम्रो सहकार्य जरुरी छ भनेर निक्सनले चाहिँ माओ जेदुङसँग हात मिलाएर वान चाइना पोलिसीलाई चाहिँ स्ट्रेन्थन गरेको हो। होइन, त्यो गर्दैन थियो भने पहिले युनाइटेड नेसन जुन बेला बन्यो त्यतिखेर बन्दाखेरि ताइवान थियो त्यसको मेम्बर, चीन थिएन। पछि ताइवानलाई हटाएर चिनलाई युनाइटेड नेसनको मेम्बर मात्रै बनाइएन कि सेक्युरिटी काउन्सिलको स्थायी सदस्य पनि बनाइयो। यदि अमेरिका सक्थ्यो भने त्यही बेला भिटो प्रयोग गर्नु पर्थ्यो नि, किन गरेन वान चाइना पोलिसी यदि नमान्ने थियो भने त्यो चाहिँ गर्ने। अब अहिले आएर के त भन्दा उसको ट्रेड डिफिसिट भयो, उसलाई हतियार बेच्नु पऱ्यो भन्नेमा विश्व शान्ति भड्काउँदै हिँड्ने अमेरिकाले, त्यो त मिल्दैन। त्यसकारण चाहिँ अर्को कुरो उसले के गर्न लाग्यो त भन्दा अब चिनलाई विखण्डन गर्नको लागि कहाँ कहाँबाट सकिन्छ भन्दा एउटा साउथ चाइनाबाट, त्यहाँबाट काम गर्न सक्यो भने ताइवानलाई स्वतन्त्र राष्ट्र बनाउन सकिन्छ, हङकङलाई चिनबाट छुट्याउन सकिन्छ, मकाउलाई सकिन्छ भनेर त्यहाँबाट एउटा नेपाललाई सेन्टर बनाएर एक्टिभिटी गर्न पाइयो भने तिब्बतलाई यताबाट टुक्राउन सकिन्छ भन्ने, अनि अर्को सिन्ज्याङका चाहिँ मुसलमानहरूलाई चाहिँ युज गर्न पाइयो भने त्यहाँबाट चिनलाई टुक्राउन सकिन्छ भनेर अहिले अमेरिका त्यसरी लागिपरेको छ। अनडिक्लेयर्ड पोलिसी चाहिँ अमेरिकाको त्यो छ। त्यही कारणले गर्दाखेरि के भन्छ, उता आफ्नो सभामुखलाई पठाउँछ ताइपे भिजिट गर्नु मन, यता यो हाम्रो एडमिनिस्ट्रेसनले फसा होइन भनेर संसारलाई मूर्ख बनाउन खोजिरहेछ अमेरिका। यो अमेरिकाले के गरिरहेछ भन्दा एक किसिमको टेरर, हामी जस्तो सानो देशलाई, चिनसँग सीमा भएका देशलाई चाहिँ उसले चाहिँ के त भन्दा शान्तिसँग बाँच्न नदिने अवस्था क्रिएट गरिरहेको छ। र त्यसमा अमेरिकाको मात्रै दोष छैन, अमेरिकाको रिमोटबाट चल्ने युएस इन्डो वेस्ट अलायन्सका कुकुरहरू जुन छन् हाम्रो नेपालमा, ती कुकुरहरूलाई उसले युज गरिराखेको छ, ती कुकुरहरू भुकिराखेको छ। अहिले यदि नेपालको एक चाइना पोलिसीमा यदि सरकार कायम छ भने उसले तुरुन्तै अहिले भन्नु पर्थ्यो कि यो न्यान्सीको भिजिट चाहिँ एक चाइना पोलिसीको विरुद्धमा हो, नेपाल सरकार यसको विरुद्धमा छ भन्नु पर्थ्यो। हामीलाई अहिले प्रेस कन्फरेन्स गर्न आवश्यकता थिएन यदि सरकारले बोल्थ्यो भने। आज यो सरकार इन्डो वेस्टको चाहिँ जुन एउटा रिमोट कन्ट्रोलबाट चलेको सरकार छ, त्यसले केही नबोलिरहेको अवस्था भएको र यसका बाछिट्टाहरूले हाम्रो एउटा टेरिटोरियल इन्टिग्रिटीलाई पनि एउटा चाहिँ स्टेकमा पारेको, खतरामा पारेको अवस्था भएको हुनाले हामी आज यो महत्त्वपूर्ण चाहिँ मुद्दामा प्रेस कन्फरेन्स गर्न गइराखेका छौँ। यसको हाम्रो उद्देश्य भनेको हाम्रो यो सरकार, इन्डो वेस्ट समर्थित सरकार, भारत कम्फर्ट सरकार, यसको आँखा खोल्नु हो र भन्नु हो के हो भन्दाखेरि युक्रेनलाई तिमीहरूले उचाल्यौ, आज युक्रेनबाट 50 लाख जनताहरू शरणार्थी भएर युरोपियन विभिन्न मुलुकमा गइराखेको छन्। त्यही काम तिमीले भोलि ताइवानमा गर्न चाहन्छौ र त्यही काम तिमीले भोलि नेपालमा गर्न चाहन्छौ, चीन विरुद्धमा लगाएर अनि चीनले आक्रमण गर्दा हामी कहाँ गएर शरणार्थी हुन जाने, त्यो कुरा हो। तपाईँहरूलाई थाहै छ होला, के थाहा छ होला भने तिब्बतन शरणार्थीहरू नेपालमा आएर त्यही बेलादेखि बसेका हुन् र यिनीहरूलाई हात हतियार दिने काम अमेरिकाले गरेर मुस्ताङमा चाहिँ लगेर राखेको थियो। त्यसलाई राजा वीरेन्द्रको पालामा चीनले कि तिमीहरू त्यसलाई लगाएर कि हामी चाइनिज सेना त्यहाँभित्र पस्छ भनेपछि राजा वीरेन्द्रले शाही सेना लाएर कारवाही गराउन लाएर त्यसको नेता वाङदीलाई दार्चुलामा मारेपछि यी खम्पाहरूलाई निशस्त्र बनाएर यिनको हतियार जति सबै ल्याएर टुँडिखेलमा प्रदर्शन गरेको थियो। त्यतिखेर नेपालले वान चाइना पोलिसी भनेर चाहिँ देखाएको थियो। त्यसपछि के भयो त भन्नु होला भने त्यही बेलामा के गर्नु पर्थ्यो राजा वीरेन्द्रले भने कि यिनीहरूलाई सुपुर्दगी गरेर तिब्बतै पठायो। दलाई लामाको सरकार त भारतको धर्मशालामा छ, ती जाऊ पठाइदिनु पर्थ्यो। तिनीहरूलाई हामी कहाँ राखिरहनु नै हाम्रो ठुलो गल्ती हो। त्यही कारणले गर्दा बारम्बार के गरिरहेछ त अमेरिकाले, यो तिब्बतन रिफ्युजीहरूलाई परिचय पत्र देऊ, यिनीहरूलाई ट्राभल डकुमेन्ट देऊ भनेर नेपाललाई दबाब दिइराखेको अवस्था छ। किन भन्दाखेरि ऊ के चाहन्छ भन्दाखेरि तपाईँको यी टिबेटियनहरू नेपालको भूमि प्रयोग गरेर चीनलाई विखण्डन गरोस् भनेर अमेरिका गरिराखेको अवस्था हो, जुन कुरा हाम्रो लागि सही छैन। हामी हाम्रो माटोलाई चीन विरुद्धमा प्रयोग गर्न दिँदैनौँ। अघि भर्खर हाम्रो साथीले भन्नुभयो एउटा कुरो, ज्यादै घटलाग्दो कुरो भन्नुभएको छ, तपाईँले याद गर्नु भएन। जुन बेला नेपालको यदि तिब्बत स्वतन्त्र भएर जुन बेला नेपालको उत्तरमा चीन रहेन भने 24 घन्टामा भारतले नेपाल खाइदिन्छ। लेखेर राख्नुहोस्, मैले भनेको थिएँ यो गतेमा भनेर। नेपाललाई बचाउन कुनै संसार कुनै पनि देश आउँदैन, किनभने त्यो ट्रम्पले अस्ति भनेन, Bhutan and Nepal are the satellite of India भनेर भने नि। उसले हामीलाई नेपाललाई र भुटानलाई त के त भन्दा इन्डियाको चाहिँ प्रोटेक्टोरेट ठान्छ अमेरिकाले, त्यो अवस्थामा छ। त्यसकारण यदि नेपालको उत्तरमा चीनको सीमा नहुने हो भने 24 घन्टाभित्र हामीलाई भारतले खाइदिन्छ। त्यसकारण पनि यो कुरा संवेदनशील छ। चीनको अखण्डता हाम्रो साथीले भन्नुभयो नेपालको अखण्डतासँग जोडिएको छ। चीन विखण्डन भएको 24 घन्टा नहुँदै नेपालले आफ्नो सोभरेन्टी गुमाउँछ। त्यसकारण पनि हामी ज्यादै के छौँ त भन्दाखेरि सिरियस छौँ यस्ता कुराहरूमा, र हाम्रो सरकारले यसमा स्पष्ट रूपमा बोलोस् भन्ने हामी चाहन्छौँ र नबोलिरहेको अवस्था भएको हुनाले हाम्रो सरकारको कान खुलोस् भनेर आज हामीले यो प्रेस कन्फरेन्स गरिरहेको अवस्था हो। मित्रहरू, तपाईँहरूले यसलाई हाइलाइट गरिदिनुहोस्। अमेरिकाको ट्रेड स्वार्थ छ भन्दैमा विश्व शान्तिलाई भड्काउन पाइँदैन, लडाइँको वातावरण क्रिएट गर्न पाइँदैन। सिरिया खत्तम, लिबिया खत्तम, इराक खत्तम, अफगानिस्तान खत्तम, अब के ताइवान, नेपाल, युक्रेन खत्तम, अब के नेपाल र ताइवान पनि खत्तम गर्ने अमेरिकाको पछाडि लगाएर यो अवस्था आइरहेको छ। त्यसकारण चाहिँ तपाईँहरूले यो कुरालाई राम्रोसँग प्रसार प्रचार गरिदिनु हो, थाहा छैन, उहाँको कानसम्म राम्रोसँग पुगोस् र उहाँले सकेसम्म छिटै यस विषयमा प्रतिक्रिया दिनुहोस् कि एक चाइना पोलिसी नेपालको हो र यसरी न्यान्सीको चाहिँ यसरी चाहिँ भिजिटको चाहिँ हामी चाहिँ भर्सना गर्छौँ भनेर उहाँले भन्नुपर्छ र हाम्रो आह्वान पनि त्यही नै हो। नभनेको खण्डमा भोलि हामी देशभक्त नेपालीहरू फेरि सडकमा गएर अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ के त भन्दाखेरि घोक्रे ठ्याक लाउने स्थिति नपरोस्। धन्यवाद।
उत्पीडित राष्ट्र र उत्पीडित जनताको पक्ष पोषण गर्ने एउटा शक्ति केन्द्रको रूपमा उदाएको छ। चिनिया कम्युनिस्ट पार्टी र त्यसको नेतृत्वले विगत केही दशकदेखि लगातार गर्दै आएको आर्थिक विकासले र चीनभित्र स्थापित गरेको स्थायित्वले विश्वभरका साम्राज्यवादी तागतहरू, पुँजीवादी शक्तिहरू तिलमिलाएका छन् र उनीहरूलाई अहिले के लागिरहेको छ भने विशेष गरी सोभियत समाजवादको पतन, पूर्वी युरोपमा समाजवादको विघटनपछि सिद्धिएको शीतयुद्ध, र खास गरी अमेरिकाले विश्वभर कायम गरेको आर्थिक र सामरिक आधिपत्यता माथि चिनिया जनता र चीनले जुन ढङ्गले आफ्नो आर्थिक र सामरिक शक्ति विस्तार गर्यो, त्यसबाट विश्वभरका युद्ध पिपासु शक्तिहरू, शान्ति विरोधी शक्तिहरू अहिले तडपेका छन् र यो चिनिया जनताको महान उपलब्धिलाई ध्वंस गर्ने षड्यन्त्रमा छन्। यही सेरोफेरोमा अहिले आफैले निर्णय गरेको, संयुक्त राष्ट्रसङ्घले निर्णय गरेको, संयुक्त राष्ट्रसङ्घको एउटा सदस्यको नाताले पनि स्वीकार्नु पर्ने तथ्यलाई नजरअन्दाज गर्दै अमेरिकी सिनेटको चाहिँ प्रमुख जसरी अहिले।